नेपालमा के राज संस्थाको अथवा राजतन्त्रको पुनर्स्थापना होला त? के नेपालमा फेरि राजा आउलान् त? यो कुरा चाहिँ विगत 20 वर्षदेखि नै जब राजाले चाहिँ नारायणहिटी छोडेर बाहिर निस्के, राजकाजबाट चाहिँ बाहिर निकालियो राजालाई, त्यसपछि अहिलेसम्म पनि चलिरहेको एउटा चाहिँ पहिला चाहिँ अलिकति मन्द मन्द सानो आवाजमा थियो भने अहिले चाहिँ ठुलो आवाजमा आइरहेको कुरा र धेरैलाई चासो लागेको कुरा के भन्दा के राजा अब चाहिँ फर्किन्छन् त नेपालमा भन्ने हो। अब यो चाहिँ मलाई चाहिँ पहिलादेखि के लाग्दै आइरहेको थियो र मैले धेरैजनालाई आफ्नो नेटवर्कको साथीहरूलाई भनिरहेको थिएँ र कति राजावादी साथीहरूलाई पनि भनिरहेको थिएँ कि राजा तब मात्रै राजा स्थापना हुन, पुनर्स्थापित हुनको लागि सम्भव छ जब राजा नेपाललाई किन चाहिन्छ, किन चाहिँ राजाको भूमिका के छ नेपालमा र हामीलाई राज संस्था किन आवश्यक छ, देशको आवश्यकता हो कि होइन भन्ने कुरा चाहिँ जब सैद्धान्तिक रूपमा यो कुरालाई अगाडि बढाइँदैन तबसम्म के अरे राष्ट्र निर्माताको चाहिँ खलक सन्तान होइन, जसले चाहिँ राष्ट्रको एकीकरण गर्यो त्यही नै राजाहरूको एउटा वंश परम्परा राख्दाखेरि राम्रो हुन्छ, इतिहासको चाहिँ लेगेसी पनि जान्छ भन्ने यी अनेक कुराहरू चाहिँ भावनात्मक कुरा थिए भने आम मान्छेको जीवनमा के फरक पर्छ, अर्थतन्त्रमा के फरक पर्छ, हाम्रो राजनीतिमा के फरक पर्छ, अनि त्यसपछि हाम्रो परराष्ट्र सम्बन्धमा के फरक पर्छ, यी कुराहरूलाई सैद्धान्तिक रूपमा बहसमा नल्याउँदासम्म र बहसबाट जनता चाहिँ कन्फिडेन्समा नआउँदासम्म, जनताले त्यो कुरालाई हो यो हुनसक्छ ठिक हो भनेर कन्भिन्स नहुँदासम्म राजा पुनर्स्थापित हुने सम्भावना चाहिँ कम रहन्छ अथवा नहुन पनि सक्छन् भनेर मैले चाहिँ भन्दै आइरहेको थिएँ। र अहिले पछिल्लो समय चाहिँ नेपालमा भएको यो जेनजीको चाहिँ सहरी विद्रोह र त्यहाँभन्दा अगाडि पनि यो राजनीतिमा खिचातानी र भागबन्डाले गर्दाखेरि करिब करिब यो 3 दलको अथवा 7 दलको गठबन्धनबाट 3 दलको गठबन्धन भइरहेको चाहिँ जुन राजनीति थियो, काङ्ग्रेस एमाले माओवादीले भागबन्डा गरेर खाइरहेको एक किसिमको चाहिँ जानिया के अरे राणातन्त्र राणा शासन भनेर भन्थ्यौँ, त्यस्तै खालको शासन थियो जसबाट चाहिँ मान्छे फेडअप भइसकेका थिए। र अहिले पछिल्लो समय चाहिँ अक्षय अधिकारीले जुन किताब ल्याएर नेपाल गणतन्त्रबाट स्वतन्त्र भन्ने जुन किताब चाहिँ प्रकाशित गरेर अहिले चाहिँ धेरै चर्चामा छ यो किताब होइन। यसले चाहिँ के गर्यो भन्दाखेरि नेपाललाई राजा किन चाहिन्छ, नेपालमा राज संस्थाको भूमिका के छ, हामीलाई नेपालमा राज संस्था किन अपरिहार्य हो त भन्ने कुराको सैद्धान्तिक बहस छेडेको छ यसले गर्दाखेरि। र यो कारणले नै यसले यो पनि एउटा कोसे ढुङ्गा हो। तपाईँले सोसल मिडियामा धेरै पोस्ट पनि देख्नु भएको छ र अक्षय अधिकारीको धेरै कुराहरू उहाँले ल्याएको कुरा चाहिँ कन्भिन्सिङ पनि छन्। त्यसले गर्दाखेरि राज संस्था पुनर्स्थापना हुने, राजतन्त्र आउने सम्भावना चाहिँ बढेको छ, पहिलाभन्दा अहिले धेरै गुणा बढेको छ। यसले गर्दाखेरि 6-8 महिनादेखि 6-8 वर्षभित्रमा नेपालमा राज संस्था चाहिँ फेरि संवैधानिक एउटा सर्वोच्च निकाय भएर आउँदाखेरि अथवा आएको खण्डमा चाहिँ त्यसलाई अनौठो नमाने हुन्छ र नेपालमा राज संस्था पुनर्स्थापित हुने, खासमा राज संस्था डिस्प्लेस मात्रै भएको हो, रिप्लेस भएको थिएन होइन। त्यो डिस्प्लेस भएकोलाई फेरि आफ्नै प्लेसमा फर्किने अवस्था चाहिँ बन्दै गइरहेको देखिन्छ।